सुशासनमा बिग हिट भनेको चाहिँ म्याक्रो र माइक्रो टुक्र्याएर हेर्ने गरेका छौँ हामीले। म्याक्रो भनेको यो संस्थागत नीतिगत कब्जाको दुःखद अध्याय अब अन्त्य भयो। यसमा अब कुनै सिङ्गो राजनीतिक संयन्त्र, सिङ्गो आर्थिक प्रशासनिक क्षेत्रहरू, नियामकीय निकायहरूमा एकजना, दुईजना, तिनजना पात्रहरूको जुन स्ट्राङ्गल होल्डमा थियो त्यसलाई हामीले तोडेका छौँ। अब त्यो अप्रतिगम्य भनेर भनेको छु मैले बजेटमा, इरिभर्सिबल चेन्जको रूपमा हामी अगाडि लान सक्छौँ। यस्तो बाबुराम आचार्यले पुरानो इतिहासले अब यस्तो कहिल्यै नहोस् भनेर नेपालको इतिहास यो कोत पर्व लगाएर त्यति बेला भने जस्तै यो खालको म्याल गभर्नेन्स अब नेपालको अर्थ राजनीतिमा कहिल्यै पनि नआउने गरेर हामी रिफर्महरू गर्दैछौँ। र लेभल प्लेइङ फिल्ड होस्, स्वस्थ प्रतिस्पर्धा होस्, राज्य एउटा बलियो नियामक, एउटा चाहिँ अवसरहरूको सर्जकको रूपमा अगाडि आउने हो, तर जब क्रिएट गर्ने, ट्याक्स तिर्ने र अर्थतन्त्रलाई गतिशील बनाउने निजी क्षेत्रलाई नै हो। सो त्यसरी त्यो पार्टनरसिपमा अब हामी अगाडि जान्छौँ र त्यो म्याक्रो विचलनहरू अब नदोहोरिने गरेर नै हामी प्लानिङ गरेका छौँ। र माइक्रो डेलिभरी चाहिँ डिजिटलाइजेसनबाट अब नागरिकलाई सेवा प्रवाहमा हामीले क्रान्तिकारी कदमहरू चाल्नुपर्नेछ, होइन? एउटा नागरिक एपबाटै 100-150वटा चाहिँ सेवाहरू दिन सकिएला, कम्पनी दर्ता गर्ने कत्रो हैरानी हुन्थ्यो, त्यस्ता कुराहरूमा चाहिँ अब हामी एकदमै ऱ्याडिकल्ली अगाडि बढ्छौँ र त्यसमा काम भइरहेको छ। र यसमा प्रधानमन्त्रीकै कार्यालयबाट यो डिजिटलाइजेसनको एजेन्डा, माइक्रो डेलिभरी, सुशासनको कोणबाट चाहिँ कामहरू भइरहेका छन्। सो यसरी गरेका छौँ। पहिलो वर्षलाई हामीलाई आशा छ यस्ता बजेटहरू 4-5वटा ल्यायौँ र कार्यान्वयन पनि गर्ने फेरि विश्वासिलो पत्यारिलो आधार पनि हामीले दिएका छौँ। पूर्वाधारमा धेरै रकम छ, त्यहाँ जहिले पनि अब यो टेन्डरिङ प्रक्रिया, खरिद प्रक्रिया, जग्गा प्राप्ति, मुआब्जाको यो लफडाहरूलाई हामीले अब पर्मानेन्टली एड्रेस गर्ने गरेर जस्तो रकमान्तर गर्न सक्ने अधिकारहरूदेखि लिएर यो सबै लेजिस्लेटिभ रिफर्म पनि सुरु भएका छन्। यो सरकारको गतिदेखि नै हाल्नु भएको छ। 3 दिनमा हामीले 150 जति ऐन संशोधन पनि गरेर देखाएका छौँ, 15औँ ऐनहरू खारेज पनि गरेर देखाएका छौँ। त्यही गतिमा चाहिँ हामी अगाडि बढ्न चाहन्छौँ। तर गभर्मेन्ट आफै मात्रैले यो सबै कुरा सम्भव छैन, निजी क्षेत्रको साथ चाहिन्छ, आम जनता, मिडियाको पनि साथ चाहिन्छ। ट्रस्ट र अलायन्सेसको जगमा हामी अगाडि बढ्नुपर्ने हुन्छ र त्यही स्पिरिटमा हामी अगाडि गएका छौँ।